Friends, self made millionaire Charlie Munger भन्ने गर्थे कि मैले मेरो जीवनमा त्यस्तो कुनै समझदार मान्छे भेटिनँ जो बुक पढ्दैन थियो। किन दुनियाँको famous former president Barack Obama आफ्नो अफिसमा 1 घन्टाको समय पढ्नमा स्पेन्ड गर्थे? किन दुनियाँको famous investor Warren Buffett 80% time पढ्न र नयाँ आइडिया सोच्नमा इन्भेस्ट गर्थे? किन दुनियाँको रिचेस्ट पर्सन बिल गेट्स हरेक हप्ता एउटा बुक पढ्न 2 हप्ता वर्षमा एक्स्ट्रा टाइम निकाल्थे? एकपटक सोच्नुहोस्, दुनियाँका यी फेमस लिडर क्रिएटिभ पर्सनहरू हरेक दिनको 1 घन्टा पढ्ने समय निकाल्थे, जबकि बाँकी मान्छेहरू आफू बिजी भएको एक्सक्युजेस बनाउँछन् र भन्ने गर्छन् उनीहरूसँग टाइम छैन। आखिर ती व्यक्तिहरूले के देखे जुन नर्मल मान्छेहरूले देखेनन्? यसको सिधा जवाफ हो, लर्निङमा लगाइएको इन्भेस्टमेन्ट प्रोफिटेबल हुन्छ। त्यसैले बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन् कि नलेजमा गरिएको इन्भेस्टमेन्टले सबैभन्दा ज्यादा इन्ट्रेस्ट दिन्छ। नलेज पाउनु नै सक्सेसको सबैभन्दा ठुलो सिक्रेट हो। जुन दिन तपाईँ नलेजको इम्पोर्टेन्ट बुझ्नुहुन्छ तब याद राख्नुहोस्, आधी सक्सेस तपाईँले पाइसक्नुभयो। आज तपाईँ आफैलाई सोध्नुहोस् कि आजभन्दा 1 महिना अगाडि वा पछिल्लो 6 महिनामा कुनै नयाँ स्किल सिक्नुभयो? के तपाईँ अहिले जे गर्दै हुनुहुन्छ त्यसबाट अलिक फरक नयाँ स्किल सिक्ने कोसिस गर्नुभयो? ज्यादा मान्छेको जवाफ नो आउने गर्छ। ट्रस्ट मी, यदि तपाईँले आफूमा सेल्फ स्किल डेभलपमेन्ट गर्न सक्नु भएन भने तपाईँको लाइफमा ठुलो प्रब्लम आउनेवाला छ, किनकि अबको दुनियाँ तेजले ग्रो हुँदैछ। हामी रियल दुनियाँबाट निस्केर भर्चुअल दुनियाँमा अगाडि बढ्दैछौँ। यो दुनियाँ टेक्नोलोजीको हो। इक्जाम्पलको लागि आज दुनियाँमा अटोमेटिक ड्राइभिङ कारको लागि एक्सपेरिमेन्ट चल्दैछ। पोसिबल धेरै छ। आउने दिनहरूमा अटोमेटिक कार मार्केटमा लन्च हुनेछ। तपाईँ विचार गर्नुहोस्, आजको समयमा कार चलाउन हामीलाई ड्राइभरको जरुरी हुन्थ्यो, फ्युचरमा त्यसको जरुरी हुने छैन। यानि कि यी ड्राइभरहरूले समयअनुसार आफूलाई अपडेट गरेनन् भने, आफूले दुनियाँको जरुरी अनुसार स्किल सिकेर अपडेट गरेनन् भने उनीहरूको पनि त्यही हालत हुन्छ जुन 2001 देखि 2010 को बिचमा ब्लू कलर जबवालाहरूसँग भएको थियो। ब्लू कलर जब मतलब म्यानुअल वर्क गर्ने मान्छेहरू। साल 2001 देखि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा रोबोटको चलन तेजले बढ्न थाल्यो। त्यसपछि रोबोटले मान्छेहरूको 85% जब खतम गर्यो। यस्तो खालको अटोमेसन ग्रो हुँदैछ। गुगल एक्स कम्पनीको नाम सायद तपाईँले सुन्नुभएको होला। यो कम्पनी सेल्फ ड्राइभिङ कार बनाउने काम गर्दैछ। यस कम्पनीमा मात्र 70 जना काम गर्छन् र उबर कम्पनीले गुगल एक्सलाई 700 मिलियन पे गरिसकेको छ। यसको अनुसार उबरले यस कम्पनीका हरेक इम्प्लोइलाई 10 मिलियन पे गर्दैछ। यसबारेमा गुगल एक्स कम्पनीका फाउन्डर सेबास्टियन थरू भन्छन्, यदि तपाईँ स्किल हुनुहुन्छ भने कम्पनी तपाईँलाई यसको बदलामा जति पनि पैसा दिन तयार हुन्छ। उनी भन्छन् कि गुगल एक्स कम्पनीका हरेक 70 इम्प्लोइसँग 700 इम्प्लोइ बराबर काम गर्ने क्यापेबिलिटी छ। यसमा मात्र नभई स्कुल कलेजमा चेन्जेस आउन सुरु भइसकेको छ। स्कुल कलेज नयाँ बिल्डिङ बनाउनुको सट्टा अनलाइन एजुकेसन सिस्टम इम्प्रुभ गर्न थालिसकेको छ। एडमिसनदेखि एक्जाम सबै काम अनलाइन हुन थालिसकेको छ। आफै विचार गर्नुहोस्, यी नयाँ अपडेटले दुनियाँमा के कस्तो चेन्ज ल्याउनेवाला छ। जसको इकोनोमीको सोर्स लोएस्ट फर्ममा छ, मतलब जो मान्छे कम्पनीको तल्लो स्तरमा बसेर काम गर्छन् उनीहरूले काम पनि ज्यादा गर्नुपर्छ र पैसा पनि कम पाउँछन्। यसै गरी जो मान्छे हाई पोस्टमा काम गर्छन् तिनीहरूले त्यति मेहनत गर्नु पर्दैन र पैसा पनि धेरै दिने गरिन्छ। यस एक्जाम्पलबाट हामी जान्न सक्छौँ कि कसरी नर्मल बेसिक नलेजवाला मान्छेहरू बेरोजगार रहन्छन् या थोरै पैसामा काम गर्छन्, जबकि उनीहरूको अगाडि एउटा राम्रो अपर्च्युनिटी त्यसैखेर गइरहेको हुन्छ। यसकारण ती व्यक्तिहरू नलेज हासिल गर्न जरुरी ठान्दैनन्। अर्को अर्थमा तपाईँ यो पनि जान्न सक्नुहुन्छ कि कसरी नलेजले वेल्थ आउने बाटो बनाउँछ। यो बुझ्नुपर्छ, नलेज नै वेल्थ हो। यस्तो वेल्थ जुन खर्च गर्दैमा खतम हुँदैन तर बढ्दै जान्छ। नलेज तपाईँ जति बाँड्नुहुन्छ त्यति बढ्दै जानेछ, त्यति नै तपाईँ बुझ्नुहुन्छ। ब्रेन पावरलाई नलेजले इन्क्रिज गर्नमा हेल्प गर्छ। आजको समयमा नलेज कम एफोर्ट र कम समयमा हासिल गर्न सकिन्छ। कैयौँ यस्ता पनि चिज हुन्छन् जुन तपाईँ पैसाको दमबाट कुनै पनि हालतमा किन्न सक्नुहुन्न, तर त्यसलाई नलेजको दमबाट हासिल सजिलै गर्न सक्नुहुन्छ, जसबाट तपाईँले तपाईँको गोल अचिभ गर्नमा धेरै हेल्प मिल्छ। या तपाईँको माइन्ड पावर बढाउन, भोकाबुलरी पावर बढाएर कम्युनिकेसन स्किल डेभलप गर्न तपाईँ कुनै पनि भिडमा एउटा लिडर जसरी अगाडि देखिनुहुन्छ या कम्फोर्ट जोनबाट बाहिर निस्केर ठुलो योजना बनाउन सक्नुहुन्छ। अमेरिकाका प्रेसिडेन्ट बाराक ओबामाले न्युयोर्क टाइम्सलाई दिएको इन्टरभ्यूमा भनेका छन्, उनी फरक फरक किताब पढ्नमा इन्ट्रेस्ट दिने गर्थे। ओबामाले यसको दुईवटा रिजन भनेका थिए। पहिलो, किताब मलाई विचार गर्ने तरिका सिकाउँछ। दोस्रो, किताब मान्छेलाई अरूको स्थानमा बसेर सोच्न सिकाउँछ। यसपछि उनले भनेका थिए, यी दुई कुराले मलाई बेटर प्रेसिडेन्ट बनाउँछ बनाउँदैन थाहा भएन, तर यति यकिनका साथ भन्न सक्छु, यी दुई कुराले पछिल्लो 8 वर्षमा प्रेसिडेन्ट हुँदा मलाई सही डिसिजन लिने योग्य बनाएको थियो। अमेरिकन लिडर एल्भिन अफ्लर भन्ने गर्थे, अनपढ त्यो होइन जो पढ्न लेख्न जान्दैन, अनपढ त्यो हो जो सिक्न जान्दैनन्, सिकेको कुरा भुल्छन् र फेरि सिक्न जान्दैनन्। It means first person जो सिक्न चाहँदैनन्, कुनै पनि नलेज पाउन हल्कामा लिन्छन्। सेकेन्ड, जसले केही सिकेको हुन्छ ऊ त्यहीँ अड्किएको हुन्छ। मतलब यस्ता मान्छेहरू।
सोच्छन् कि जे सिक्नु थियो सिक्यौँ, यति नै काफी छ। थर्ड पर्सन ती मान्छेहरू जो केही कामको चिज सिकेर बिर्सिन्छन् र फेरि सिक्न चाहँदैनन्। र क्वेसन यो छ कि कसरी हामी राइट नलेज पाउन सक्छौँ र त्यसको सही फाइदा उठाउन सक्छौँ। आज म तपाईँहरूलाई 6वटा टिप्स दिनेछु जसले तपाईँलाई यो क्वेसनको एन्सर दिनेछ। नम्बर 1, सही समयमा सही नलेज चुज गर्नुहोस्। जरुरी यो छैन कि तपाईँले जुन स्किल आज सिक्नुभयो त्यो फ्युचरमा सधैँ काम लाग्नेछ। समय तेजले बदलिँदैछ, नयाँ टेक्नोलोजी मार्केटलाई पुरै चेन्ज गर्दैछ। एउटा सानो टेक्नोलोजी मार्केटमा आउँदा पुरै इन्डस्ट्री चेन्ज हुँदैछ। त्यसैले कुनै पनि स्किल सिक्नु अगाडि त्यसको फ्युचर डिमान्डको बारेमा पनि विचार गर्नुहोस्। पोइन्ट नम्बर 2, छिटो सिक्नुहोस्, छिटो एक्सपर्ट बन्नुहोस्। कुनै पनि स्किल सिक्दा यो ख्याल गर्नुहोस् कि तपाईँले छिटो सिकेर छिटो एक्सपर्ट बन्नु छ। ऱ्यापिडली चेन्ज भएको यस दुनियाँमा कुनै पनि अपर्च्युनिटी तपाईँको लागि वेट गर्दैन। त्यसैले फटाफट सिक्नुहोस् र फटाफट त्यस चिजमा एक्सपर्ट बन्नुहोस्। पोइन्ट नम्बर 3, कम्युनिकेट गर्न सिक्नुहोस्। यदि तपाईँ आफ्नो कुरा अरूलाई बुझाउन सक्नुहुन्न भने तपाईँ लाइफमा अगाडि बढ्न सक्नुहुन्न। तपाईँले देख्नु भएको छ होला कि एउटै स्किल भए पनि कसै कसैले अलग अलग सेलरी पाउँछन्। सेम स्किल भए पनि एउटा मान्छे आफ्नो कम्युनिकेबल स्किलको कारण ज्यादा सेलरी पाउँछ र छिटो प्रमोसन पनि पाउँछ। तपाईँको स्किलसँगै कम्युनिकेसन स्किल पनि एक्स्ट्रा स्किल हो जसले तपाईँलाई अगाडि बढाउँछ। धेरै मान्छेहरू यो एक्स्ट्रा स्किलप्रति ध्यान दिँदैनन्। वारेन बफेट नि भन्ने गर्छन्, एउटा यस्तो स्किल जुन हरेक व्यक्तिले सिक्नुपर्छ त्यो हो communication, public speaking skill. Number 4, आफ्नो नलेजलाई पैसामा बदल्न सिक्नुहोस्। यदि तपाईँले कुनै पनि चिजमा राम्रो नलेज पाउनु भएको छ भने तपाईँ कैयौँ तरिकाबाट पैसा कमाउन सक्नुहुन्छ, जस्तै कि तपाईँको जबबाट वा बिजनेस पनि इस्टाब्लिस गर्न सक्नुहुन्छ, या तपाईँ कन्सल्टेन्ट सेन्टर खोलेर जसबाट तपाईँले जे सिक्नु भएको छ त्यो अरूलाई सिकाएर पैसा कमाउन सक्नुहुन्छ। नम्बर 5, यो पनि सोच्नुहोस् कि नलेज पाउन आफ्नो पैसा कहाँ इन्भेस्ट गर्ने। हामी book, online course, offline course या सर्टिफिकेसन कोर्सबाटै नलेज हासिल गर्छौँ र यो सबैको लागि हामीले पैसा इन्भेस्ट गर्नै पर्छ। त्यसैले हामीले यस्तै गरी नलेज पाउन कहाँ पैसा इन्भेस्ट गर्ने, कसले कति भ्यालुएबल नलेज दिँदैछ, यसबारे पनि तपाईँले सोच्नुपर्छ। Number 6, learn how to learn. प्राय मान्छेहरू 2 दिनमा किताब पढेर सिद्ध्याउँछन्। कोही यस्ता पनि हुन्छन् जो महिनाभरिमा एउटा किताब पनि सक्दैनन्। मतलब साफ क्लियर छ कि उनीहरूलाई थाहा छैन किताब कसरी पढिसक्ने। यसरी नै तपाईँ कुनै पनि स्किलको बारेमा सोच्न सक्नुहुन्छ। तपाईँ कुनै पनि चिज सिक्नु अघि जान्ने कोसिस गर्नुहोस् त्यस चिजलाई सिक्ने तरिका के हो, जसको लागि तपाईँ अल रिचको बुक लर्न बेटर पढ्न सक्नुहुन्छ। 5 our rule याद राख्न तपाईँले 5वटा कुरा याद राख्नुपर्छ। पोइन्ट नम्बर 1, पढ्ने ह्याबिट बसाउनुहोस्। आफूसँग सधैँ एउटा किताब राख्नुहोस्। जहाँ जति बेला फ्री हुनुहुन्छ हरेक दिन 10 पेज वा च्याप्टर पढ्ने टार्गेट बनाउनुहोस्। कुनै पनि हालतमा त्यो टार्गेट पुरा गर्नुहोस्। यदि आफूसँग बुक राख्न सक्नुहुन्न भने बी इन्सपायर च्यानलमा अडियो बुक समरी सुन्न सक्नुहुन्छ र कतै बुक लिएर हिँड्नु पनि पर्दैन। पोइन्ट नम्बर 2, आफूले जानेको कुरा अरूलाई पनि सिकाउनुहोस्। आफूले सिकेको कुरा सिकाउँदा सेल्फ इम्प्रुभ गर्ने सही तरिका हो। लर्निङ पिरामिडको अनुसार जे तपाईँ पढ्नुहुन्छ त्यो 10% सम्म मात्र याद राख्नुहुन्छ, तर तपाईँ जे सिकाउनुहुन्छ तपाईँ 90% सम्म याद राख्नुहुन्छ। जे तपाईँ जान्नुहुन्छ त्यसलाई अरूसम्म पुर्याउने कोसिस गर्नुहोस्। जुन मैले पहिले पनि तपाईँलाई भनिसकेँ कि नलेज यस्तो वेल्थ हो जुन अरूलाई बाँड्दा बढ्ने गर्छ। नम्बर 3, एक्सपेरिमेन्ट गर्दै जानुहोस्। यदि तपाईँ कुनै पनि नयाँ कुरा सिक्नुहुन्छ त्यसलाई एक्सपेरिमेन्ट गर्नुहोस्। यसको चिन्ता छोडिदिनुहोस् कि तपाईँको एक्सपेरिमेन्ट सही हुन्छ या गलत। बास तपाईँ नयाँ जोसका साथ एक्सपेरिमेन्ट गर्दै जानुहोस्। दुनियाँमा जति पनि चिज आज छन् ती सबै एक्सपेरिमेन्टकै रिजल्ट हो। बिना एक्सपेरिमेन्ट सक्सेस हुने आश नराख्नुहोस्। नम्बर 4, वर्क एन्ड लर्निङको बीच कन्फ्युज नहुनुहोस्। धेरै मान्छेलाई यस्तो लाग्छ कि उनीहरू जे काम इमान्दार हार्डवर्क दिएर गर्दैछन् भने केही नयाँ पनि सिक्दैछन्, तर वास्तवमा यस्तो हुँदैन। तपाईँ हरेक दिन काम गरेर आफूलाई खुसी राख्न सक्नुहुन्छ, धेरै पैसा पनि कमाउन सक्नुहुन्छ, तर फ्युचरमा ग्रोथ चाहनुहुन्छ भने हरेक दिन नयाँ सिक्नै पर्छ। 5 आवर रुलको अर्थ यही हो कि हरेक दिन तपाईँले गर्ने कामबाट टाढा बसेर केही एक्स्ट्रा नलेज सिक्नुहोस्, तब मात्र तपाईँ फ्युचरमा ग्रोथको सपना देख्न सक्नुहुन्छ। नम्बर 5, प्रोडक्टिभिटी भन्दा आफ्नो इम्प्रुभमेन्टमा ज्यादा फोकस गर्नुहोस्। तपाईँलाई लाग्न सक्छ अहिले तपाईँले ज्यादा काम गरेर फ्युचरमा सक्सेस पाउन सक्नुहुन्छ, यस्तो बिल्कुलै हुँदैन। यस कुरालाई एउटा इक्जाम्पलबाट बुझ्ने कोसिस गर्नुहोस्। सपोज मान्नुहोस् तपाईँ कुनै कम्पनीमा टेक्निसियनको काम गर्नुहुन्छ। तपाईँ हरेक दिन पुरै मेहनत गरेर काम गर्नुहुन्छ, तपाईँ ओभर टाइम पनि गर्नुहुन्छ र तपाईँलाई लाग्न सक्छ कि यो सब गर्दै तपाईँ लाइफमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ गलत सोच्दै हुनुहुन्छ। यदि तपाईँलाई टेक्निसियनसँगै इन्जिनियर वर्क सिक्नु छ भने तपाईँले टेक्निसियनसँगै इन्जिनियर वर्क पनि सिक्नुपर्छ, तब मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ वा योभन्दा पनि माथि पुग्ने ड्रिम देख्न सक्नुहुन्छ। त्यसैले तपाईँ आफ्नो जबसँगै वा बिजनेससँगै प्रोडक्टिभिटीमा पनि ध्यान दिनुहोस् र इम्प्रुभ गर्नमा लागि पर्नुहोस्। लास्टमा इम्पोर्टेन्ट कुरा, संसारमा जति पनि सक्सेसफुल मान्छेहरू छन् सबै यही 5 our rule follow गर्छन्। उनीहरूबाट इन्सपिरेसन लिएर हप्तामा 5 घन्टा भए पनि आफूलाई इम्प्रुभ गर्नमा लगाउनुहोस्। तपाईँलाई कुनै बेला लाग्न सक्छ यो वेस्ट अफ टाइम हो, तर पछि गएर यही तपाईँको सफलताको रिजन बन्न सक्छ। So keep learning. Friends, if you like this video please like, comment, share and subscribe this channel. Thank you for watching.